नमस्कार, दार्जिलिङ टिभीको चासो अनि चर्चा कार्यक्रममा स्वागत छ। चुनाव यस चासोपूर्ण विषय बनेको छ। अहिले चुनाव चलिरहेको छ, चुनावको माहौल गर्मिरहेको छ। यसैले यसै चुनावमाथि चर्चा गर्न हामीले आज निम्ताएका छौँ ऋषिका छेत्रीज्यूलाई। यहाँ इन्डिपेन्डेन्ट स्वतन्त्र उम्मेद्वारका रूपमा दार्जिलिङ लोकसभा आसनबाट खडा हुनुभएको छ र यहाँलाई यस कार्यक्रममा स्वागत छ।
नमस्ते, जय गोर्खा।
र यहाँलाई प्रथम प्रश्न, ऋषिका छेत्रीलाई भोट किन दिनु?
हेर्नुहोस्, ऋषिका छेत्रीलाई भोट दिनु होइन, गोर्खा जाति अनि गोर्खा ल्यान्डको लागि तपाईँहरूले मलाई भोट दिनुहोस् है। किनभने आज जस्तो प्रकारको परिवेश बनेको छ, जस्तो प्रकारको माहौल बनेको छ होइन, एकतर्फ बीजेपी भनौँ, अर्कोतर्फ टिएमसी भनौँ, दुवैजनाको मेनिफेस्टोमा हामीले गोर्खाल्यान्डको जी पनि देखेका छैनौँ। अनि एज वेल एज आजको दिनमा हामीले गोर्खाल्यान्डको मुद्दा छोड्नु भनेको चाहिँ हाम्रो जति पनि पास्टमा शहीदहरू हुनुभएको छ, हामीले यहाँसम्म स्ट्रगल गर्दै आएको चाहिँ पानीमै जानु हो। एन्ड प्लस हाम्रो फ्युचर जेनेरेसनको जुन चाहिँ एउटा भविष्य छ है, त्यो पनि विलिन भएर जानु हो। सो that's why ऋषिका छेत्रीलाई भोट दिनुहोस्, किनकि म चाहिँ आज यहाँबाट लोकसभा उम्मेदवारबाट सिटबाट मैले जितेर गएँ पनि भोलिको दिनमा पार्लियामेन्टमा गएर डेफिनेटली गोर्खाल्यान्डकै आवाज उठाउँछु अनि गोर्खाल्यान्ड लिएर पनि आउँछु भन्ने मेरो सोच छ।
एक्लै संसदमा पुगेर गोर्खाल्यान्ड कसरी ल्याउँछु भन्ने विचार गर्नुहुँदैछ?
धेरैजना आयो ठुल्ठुलो पोलिटिकल पार्टिजकोबाट है। बीजेपीलाई हामीले दुईपल्ट चान्स दिइसकेको, त्यसको अगाडि कङ्ग्रेसको पनि हामीले ठुलो पोलिटिकल पार्टिज भनेर साथ दिएको थियौँ, तर उहाँहरूले लियो त। एउटा कुनै कुरा गर्नुको लागि, ल्याउनुको लागि चाहिँ निष्ठा अनि भक्ति चाहिन्छ है। मेरोमा चाहिँ त्यो निष्ठा अनि भक्ति छ and definitely I do that.
Okay, एकतर्फ दार्जिलिङ लोकसभा आसनबाट एकतर्फ छ टिएमसी स्टेट चलाउने पार्टी र अर्कोपट्टि छ बीजेपी केन्द्र चलाइरहेको पार्टी। यो दुईटा पार्टी बिचमा तपाईँ आफैलाई कहाँ पाउनुहुन्छ भने कुन चाहिँ स्थानमा पाउनुहुन्छ, कतिको साह्रो पर्दैछ तपाईँलाई?
साह्रो भन्दाखेरि पनि म आफूले आफूलाई यहाँ चाहिँ कहाँ हेर्छु भने मेरो एउटै कन्सेप्ट छ योपालि इलेक्सनमा उठ्नुको लागि, पार्टीभन्दा चाहिँ जाति ठुलो है। अनि म यहाँनिर उठेको कारण चाहिँ जाति हित र जाति उन्मुक्तिको लागि उठेको। डेफिनेटली एकदमै प्रब्लम्सहरू परिरहेको छ है, किनकि कुनै पनि राम्रो काम गर्नु जाँदा अडचन त आउँछ नि, तर त्यो अडचनलाई पनि असाइड राखेर अघि बढ्नु, त्यसलाई चाहिँ एउटा राइट लाइक सङ्घर्ष भनिन्छ होइन। अनि एकतर्फ बाहुबली जस्तो टिएमसी छ, अर्कोपट्टि बीजेपी है। तर मेरोमा म एउटा सर्टन हुन्छ नि, अब हाम्रो सर्टन एउटा टिम छ होइन। मलाई आशा छ योपालि हामीले केही सक्सेस गर्छौँ भनेर, किनकि हिस्ट्री रिपिट गरेर हेर्नु पर्दा पाण्डव त 5जना मात्रै थियो नि, कौरव त 100जना थियो, तर जित त्यहाँनिर पाण्डवकै भएको थियो, किनभने पाण्डवकोमा चाहिँ त्यो लाइक सत्यको लागि लडेको थियो। अनि हामी पनि यहाँ सत्यकै लागि लडेका छौँ, लडिरहेका छौँ अनि लड्छौँ पनि, अनि डेफिनेटली जित हाम्रै हुन्छ भन्ने हामीलाई पूर्ण विश्वास पनि छ।
तपाईँको एकमात्र मेन इस्यु छ गोर्खाल्यान्ड अलग राज्य। डाक्टर हर्कबहादुर छेत्री जाप अध्यक्ष डाक्टर हर्कबहादुर छेत्री पनि यही एउटा इस्यु लिएर मेन यो इस्युलाई अगाडि राखेर मैदानमा हुनुहुन्छ। तपाईँ कतिको च्यालेन्ज मान्नुहुन्छ उहाँलाई, डाक्टर हर्कबहादुर छेत्रीलाई?
हेर्नुहोस्, च्यालेन्ज त म डाक्टर हर्क सरलाई मान्दिनँ, म उहाँलाई हृदयबाट नै रेस्पेक्ट गर्छु है। तर सायद गोर्खाल्यान्ड मुद्दाको लागि उहाँ सठिक व्यक्ति हुनुहुँदैन जस्तो लाग्छ, किनकि हामीले उहाँलाई एज अ विधायक पनि पठाएकै हौँ, अनि एज अ विधायक पनि उहाँले गोर्खाल्यान्डको लागि केही पनि गर्नु भएन है। एज वेल एज सायद हर्कबहादुर सर नै यस्तो व्यक्ति हुनुहुन्छ जसले भन्नुभएको थियो इन्द्रेको बाउ चन्द्रै आए पनि गोर्खाल्यान्ड हुँदैन भनेर भन्नुभएको थियो है। अनि जति पनि अरू छ है, they are TTF भन्छु म चाहिँ, टेस्टेड, ट्रस्टेड एन्ड फेल्ड। अब चाहिँ एउटा न्यू जेनेरेसनलाई चान्स दिनु चाहिँ धेरै जरुरी छ जस्तो लाग्छ मलाई।
र तपाईँले भन्नुभयो विधायक भएर पनि उहाँले गोर्खाल्यान्डको लागि के, तर विधायक र विधानसभा गोर्खाल्यान्ड माग्ने ठाउँ त होइन।
होइन, तर त्यो नि स्पष्टीकरण दियो, मैले तपाईँकै च्यानल मार्फत हेरेको थिएँ उहाँको स्पष्टीकरण है।
डाक्टर हर्कबहादुर छेत्रीले पनि यो माथि स्पष्टीकरण
तर अपार्ट फ्रम that also उहाँले गर्नु सक्थ्यो नि गोर्खाल्यान्डको लागि, गर्नुभयो त? गर्नु भएन नि। अनि सायद हाम्रो एक्सपेक्टेसन उहाँमाथि ज्यादा नै थियो होला है, सायद उहाँले फुलफिल गर्नु नसक्नु पनि भएको होला, या आफ्नो व्यक्तिगत सोच पनि हुनुहुन्छ। म यहाँनिर आएर कसैलाई रङ कमेन्ट्स गर्नुको लागि आएको होइन, तर मेरो चाहिँ यही सोच छ, हामी युथहरूले चाहिँ एउटा चेन्ज ल्याउनुपर्छ भन्ने सोच छ हाम्रो चाहिँ।
र डाक्टर हर्कबहादुर छेत्रीको यो प्रोग्राम चासो अनि चर्चा प्रोग्राम तपाईँले हेरिसक्नु भएको छ है। र डाक्टर हर्कबहादुर छेत्रीले त्यहाँनिर जे पनि भन्नुभएको छ त्यो माथि माने के लाग्छ तपाईँलाई? माने डाक्टर हर्कबहादुर छेत्री ठिकै हुनुहुन्छ कि उहाँले रङ भन्नुभयो?
हेर्नुहोस्, हामीले उहाँलाई है, म यहाँनिर डाक्टर हर्कबहादुर छेत्रीको बारेमा चर्चा परिचर्चा गर्नु आएको होइन है। उहाँले के गरिराख्नु भएको छ जनताले यथार्थ देखिरहनु भएको कुरा हो है। उहाँले पास्टमा गएर के गर्नुभएको छ, प्रेजेन्टमा के गर्नुहुँदैछ अनि फ्युचरमा के गर्छ भन्ने पनि जनतालाई राम्रोसँग थाहा छ। त्यो निर्णय जनतामाथि छोडिदिए पनि राम्रो हुन्छ होला।
ओके, तपाईँले अहिलेसम्म दार्जिलिङमा एउटा जनसभा पनि गर्नु सक्नु भएको छैन नि, के कारण के हो?
एक्चुली हामीले दार्जिलिङमा जनसभा ठुलो जनभेला गर्नु नसकेको कारण चाहिँ हामीले पर्मिसन पाएको छैनौँ है। अनि पर्मिसन नपाएको कारणले चाहिँ हामीले जनभेलाहरू गर्नु सकेका छैनौँ। तर हामी अलमोस्ट अस्ति इस्लामपुर चोपडादेखिको जहाँदेखिको हाम्रो गोर्खाल्यान्डको क्षेत्र सुरु हुन्छ है, जहाँबाट हाम्रो ज्युडिटेसन सुरु हुन्छ, त्यहाँबाट प्लेन्स लगायत हामी मिरिक है एन्ड एज वेल एज हिजोदेखिको दार्जिलिङमा पनि हामीले गएर सानो सानो जनभेलाहरू गरिरहेका छौँ। किनकि मलाई लाग्दैन जनतालाई बोलाएर बिच बजारमा बोलाएर दुःख दिएर चाहिँ जनसभा हुन्छ जस्तो मलाई लाग्दैन। मेरो लागि जनसभाको मतलब चाहिँ गएर हार्ट टु हार्ट कनेक्ट हुनु हो। So we are doing that.
भनेपछि ठुलो जनसभा गरेर जनता बेसी देखाएर केही फाइदा छैन।
त्यही जनता तपाईँले आज टिएमसीले गर्दा पनि त्यही जनता देख्नुहुन्छ, भोलि बीजेपीले गर्दा पनि त्यही जनता देख्नुहुन्छ। What is the worth of that? हामीलाई जनता चाहिएको 18thमा हो, 18 तारिकको दिन हामीलाई चाहिएको, जहाँनिर जनताले चाहिँ सबैको लाइक हिसाब किताब गरेर ब्यालेटमा जवाब दिनु चाहिँ त्यसलाई चाहिँ म एउटा जनशक्तिको लाइक एउटा रूप दिन चाहन्छु कि।
दार्जिलिङ कन्स्टिट्युन्सी, दार्जिलिङ यो लोकसभा आसन यति ठुलो छ जहाँनिर भोटर्स मात्रै मोर देन 16 lakhs छ। प्रत्येक यस्तो प्रकारले तपाईँ जुन चाहिँ वार्ड वार्ड घर घर गएर कसरी कभर गर्नु सक्नुहुन्छ?
हाम्रो कोसिस यही छ कि हामीले वार्ड वार्ड गएर घर घर गएर हामीले हाम्रो म्यासेजहरू पुऱ्याउनु है। किनकि हामी एज अ हाम्रो टिम है, तपाईँले हामीलाई इलेक्सनमा अस्ति नोमिनेसन भरेर मात्रै जनताको बिचमा पाउनु भएको होइन है। हामी पहिल्यैदेखिकै ग्राउन्ड जिरोमै बसेर खटिरहेका छौँ। ग्राउन्ड जिरोमै बसेर जनतालाई के कहाँ दुखेको छ, कहाँ पीडा मर्का परेको छ, कसरी हामी उहाँको एउटा लाइक साथी बनेर अगाडि हिँड्नु सक्छ भनेर हामीले त्यो कुराहरू गरिरहेका छौँ। इभन लास्ट पास्ट 105 डेजको एजिटेसनमा पनि सायद ग्राउन्ड जिरोमा देख्ने भनेको तपाईँहरूले मलाई मात्रै हुनुहुन्थ्यो होला अनि मेरो टिमलाई हुनुहुन्थ्यो होला है। त्यति बेला त हामीले कुनै बीजेपीको नेताहरूलाई पनि देखिनँ, टिएमसीको त कुरै के गर्नु है, एन्ड एज वेल एज अरू पोलिटिकल लिडर्सहरू, जुन चाहिँ पोलिटिकल लिडर्सहरू के दुःख लाग्दो कुरा आजको दिनमा भोट माग्नु जाँदैछ, उहाँहरूलाई चाहिँ हामीले 105 डेजको एजिटेसनमा ग्राउन्ड जिरोमा हामीले देखेको भए चाहिँ धेरै राम्रो हुन्थ्यो होला, हामीलाई पनि सुकुन आउँथ्यो होला है। तर हामीले देख्न पाएनौँ। अनि 105 डेजको आजको दिनमा पोलिटिकल स्टन्ट गर्नुको लागि है, पोलिटिकल स्टन्ट गर्नुको लागि भोट पाउनुको लागि शहीदको फ्यामिलीकोमा गएर खुट्टा ढोक्ने कामहरू हुँदैछ। हामीलाई म यहाँबाट भन्न चाहन्छु, हामीलाई आजको दिनमा खुट्टा ढोक्ने हात होइन, कन्दा लाउने हात चाहिएको थियो जति 105 दिनको एजिटेसनमा। जति बेला हाम्रो शहीदहरूलाई यहाँ गोली ठोकेर मारेको थियो नि, त्यो दिन चाहिँ हामीलाई हाम्रो तपाईँहरूको साथ चाहिएको थियो। आजको दिनमा आएर एउटा सिम्प्याथी देखाएर भोट माग्नु चाहिँ त्यो चाहिँ it is really a very worst है। आजको दिनमा बीजेपी गभर्मेन्टकोहरू, बीजेपी सरकारहरू आउनु सक्थ्यो रहेछ त पहाडमा है। आजको दिनमा कालिम्पोङमा अस्ति जनसभा भयो, आउनु भयो त उहाँहरू। आजको दिनमा बीजेपीको लिडर्सहरू पनि भोट माग्नुको लागि जनतामाझ आउनु सक्छ भने 105 दिनको एजिटेसनमा कहाँ हुनुहुन्थ्यो उहाँहरू, जति बेला हामीलाई सबैभन्दा धेरै जरुरत थियो। आजको दिनमा टिएमसी सरकारले हामीलाई त अगाडिबाट छुरा घोपेको छ। यस, म मान्छु अगाडिबाट छुरा घोपेको छ, उहाँहरूले गोर्खाल्यान्ड हुँदैन दिँदिनँ भनेर भनिदिइसकेको छ, उनीहरू हाम्रो डिरेक्ट दुश्मन हो। त पछिबाट मौन धारण गरेर बसेर बीजेपीले चाहिँ यहाँनिर जस्तो प्रकारले हामीलाई सप्रेसन वेस्ट बेङ्गल गभर्मेन्टले गरे नि, त्यो सप्रेसनलाई मौन धारण गरेर अझै बेसी उत्साह गर्ने या अझै बेसी बढाउने चाहिँ बीजेपी सरकार हो। अनि म जनतालाई यहाँबाट अपिल गर्न चाहन्छु, मेरो 10 हात जोडेर अपिल गर्न चाहन्छु, नबिर्सिनुहोस् त्यो 105 दिन, नबिर्सिनुहोस् त्यो शहीदहरू। आजको दिनमा हामीले भोट लगाएर त्यो नेताहरूलाई पठायौँ भने चाहिँ भोलिको दिनमा तपाईँ र हामी यहाँ बस्ने व्यक्तिहरूको फ्युचर चाहिँ विलिन भएर जान्छ, यहाँ बस्ने हाम्रो फ्युचर जेनेरेसनको लाइक जुन चाहिँ फ्युचर छ त्यो चाहिँ विलिन भएर जान्छ। अनि म यहाँबाट आज यो पनि भन्न चाहन्छु, आजको दिनमा बीजेपीले जित्नु पनि गोर्खाको हार हो, टिएमसीले जित्नु पनि गोर्खाको हार हो। भोलिको दिनमा दुइटै पार्टीले जितेर गयो भने 10 वर्ष बादमा चाहिँ गोर्खा पनि दार्जिलिङमा थियो अरे भन्ने चाहिँ एउटा ठुलो प्रश्न रहन्छ। त्यो चाहिँ जनताले बुझ्नुपर्ने कुरा हो।
र तपाईँलाई बीजेपी पनि नराम्रो, टिएमसी पनि नराम्रो, यदि दुईटा मध्ये एउटा छान्नु पर्यो भने कुन चाहिँलाई चाहिँ राम्रो भन्नुहुन्छ?
म त दुइटालाई भन्दिनँ नि, किनकि दुवैजनाले हामीलाई एउटाले हामीलाई गोली ठोकेको छ भने अर्कोले मौन धारण गरेर अझै बढाउता दिएर हाम्रो 13 जना शहीद भएको हो नि त। Both are good for nothing. भोटको टाइममा आउँछ, उनीहरूलाई एउटा एमपी सिटको जरुरत छ है, त्यति मात्रै हो। दुवैजना बराबर तराजुमा राख्नुभयो भने चाहिँ बराबर हो।
एउटा पार्टीले भनिरहेको छ बीजेपीले 11वटा जात गोष्ठीलाई जनजातिको दर्जा दिने, र अर्को टिएमसीले भनिरहेको छ पर्जापट्टा दिने, गोर्खा जातिको चिन्हारी र सुरक्षा गर्ने। यो विषय लिएर यो दुईटा इस्युलाई कस्तो नजरले हेर्नुहुँदैछ तपाईँ?
मलाई त आज यो जुन चाहिँ लाइक मेनिफेस्टो बनेको छ एउटा टिएमसीको एउटा बीजेपीको है, सायद 10 वर्षको नानीलाई सोध्नुभयो भने तपाईँलाई एक्सप्लेनेसन दिन्छ होला what is good on that भनेर। मैले आज इन्डिभिजुअल ऋषिका छेत्री त न बीजेपीको मेनिफेस्टोमा मैले राम्रो देखेको छु न टिएमसीको देखेको छु है। किनकि आजको दिनमा जुन चाहिँ तपाईँले 11 जनजातिको कुरा गर्नुभयो, बीजेपीले आफ्नो मेनिफेस्टोमा राखेको छ, त्यो त 2054मा स्टेटले पास गरेर पठाइसकेको कुरा हो है। लास्ट पार्लियामेन्ट सेसनमा त्यसको लागि धेरै ड्रामा भयो, सबै हामी जनताले देखेको, फेसबुकमा, युट्युबमा, एज वेल एज न्युजमा पनि है। त्यो एउटा पोलिटिकल स्टन्ट गर्नुको लागि ट्राइबल मिनिस्टरको भिडियो बनाएर हाल्ने कामहरू भयो है। त्यो कुरा त 2054मा अलरेडी स्टेटले पास गरेर पठाइसकेको कुरा त बीजेपीलाई पास गर्नु धेरै केही पनि थिएन, there was nothing, they pass गर्नु सक्ने कुरा थियो, तर गरेन है। आजको दिनमा पोलिटिकल मेनिफेस्टोमा यो राखेको चाहिँ मैले कुरै बुझिनँ। त्यो स्टेटले पास नगरेको भए त उनीहरूले राख्नु पनि सक्थ्यो
भनेपछि स्टेट गभर्मेन्टले राम्रै काम गरिरहेको थियो,
नै। स्टेट गभर्मेन्टले राम्रो काम गरेको छैन नि। मैले यहाँ स्टेटको पनि फर लिएको छुइनँ, सेन्ट्रलको पनि लिएको छुइनँ। मैले यति मात्रै भन्दैछु, हाम्रो एसपिरेसन चाहिँ गोर्खाल्यान्डले मात्रै फुलफिल गर्छ है। कुनै पनि डेभलपमेन्ट बोर्ड्स कुनै पनि पर्जापट्टाले हामीलाई है एउटा सुरक्षा दिने चाहिँ हुँदैन। हामीलाई हाम्रो संवैधानिक अधिकार चाहिएको त्यो creation of separate state within the Union of India and we want that. त्यति मात्रै हो मेरो कुरा।
तर यदि अलग राज्य गोर्खाल्यान्ड नै भयो भने पनि हाम्रो जसको अहिलेसम्म आफ्नो जमिन, जुन चाहिँ जमिनमा हाम्रो मान्छेहरू बसिरहेको छ, उनीहरूको आफ्नो जमिनको मालिकाना अधिकार उनीहरूसँग छैन, उनीहरूकोमा आफ्नो हातमा कागजपत्र छैन। यदि अलग राज्य नै हुन्छ भने पनि के त्यो माने त्यो ठिकै होला कि हाम्रो हातमा के अरे पेपरै त छैन आफ्नो जमिनको?
हेर्नुहोस्, हामी गोर्खाल्यान्ड क्षेत्र भनेको चाहिँ we were never a part of Bengal है। यो कुरा चाहिँ जनताले पनि बुझ्नुपर्छ, ठुल्ठुलो लिडर्सहरूले पनि बुझ्नुपर्छ, अहिलेसम्म जसले लिडरसिप गर्दै आएको उहाँहरूले पनि बुझ्नुपर्छ कि we were never a part of Bengal. And of course yes, Gorkhaland भए पनि हाम्रो सबै प्रब्लमको समाधान हुन्छ। किनकि पहिला एउटा स्टेट होस् न, स्टेटमा हामीले कस्तो प्रकारले के गर्नुपर्ने त्यो त बादको कुरा हो, but first we want state है, लाइक सेपरेसन फ्रम बेङ्गल, यो चाहिँ हाम्रो पहिला मुद्दा हो।
ओके ओके। र साझा उम्मेदवारको लागि धेरै प्रयास भएको थियो, सायद त्यसमा तपाईँ पनि हुनुहुन्थ्यो है, तर साझा उम्मेदवार हुन सकेन। त्यसैले गर्दा आफ्नो आफ्नो धेरैजना यहाँनिर यो कन्स्टिट्युन्सीमा लगभग 16 जना जस्तो क्यान्डिडेट छ र साझा उम्मेदवारकै डिमान्ड गर्नेहरू आफू आफै उठिरहेको छ। एक तपाईँ हुनुहुन्छ, डाक्टर हर्कबहादुर छेत्री हुनुहुन्छ। मैले के लाग्छ, कसलाई दायी मान्नुहुन्छ साझा उम्मेदवार हुन नसक्नुमा?
हेर्नुहोस्, जुन चाहिँ साझा उम्मेदवारको कुरा छ, हामीले अलवेज कन्सेन्सस क्यान्डिडेटकै कुरा गरेका थियौँ है। अनि जहिले पनि गरिरहेको, टिल लास्ट पनि हामीले गरिरहेको थियौँ। तर सर्टन हाम्रो चाहिँ के प्रब्लम भयो भने हामीले कुरा कुरा गर्दा गर्दै सिपिआरएमको साथीहरूले आफ्नो घोषणा गरिदिनु भयो है, त्यहाँनिर अलिकति फुट आयो। And after that consensus candidate चाहिँ यस्तोलाई व्यक्तिलाई भनिन्छ जसको चाहिँ सबैको मत मिलेर एउटालाई उठाउनु, त्यसलाई चाहिँ कन्सेन्सस क्यान्डिडेट भन्छ है। अनि हाम्रो कन्सेन्स, मेरो कन्सेन्स चाहिँ स्पेसली गोर्खाल्यान्डको लागि मात्रै हुन्थ्यो। मैले यो कुरा पनि अलरेडी भनिसकेको हो है। अनि तर हाम्रो सर्टन अब के भन्छ त्यसलाई भएन, कन्सेन्सस क्यान्डिडेट हामीले लिनु सकेनौँ। तर हाम्रो प्रयास लास्टसम्म पनि थियो कि हामीले एउटा कन्सेन्सस क्यान्डिडेट चाहिँ हामीले बनाएर पठाउँ भन्ने,
यदि कन्सेन्सस क्यान्डिडेट यदि भएको भए ऋषिका छेत्रीले त्यो ठाउँ छोडिदिन्थ्यो।
अफकोर्स।
ओके, तर त्यो
तर कन्सेन्सस क्यान्डिडेट चाहिँ like not only for the political solution, not only for Sixth Schedule, not for anything else, but it should be for Gorkhaland. गोर्खाल्यान्डको लागि मेन मेनिफेस्टोमा जुन चाहिँ क्यान्डिडेटले लेखेको थियो भने आज ऋषिका छेत्रीले आफ्नो नोमिनेसनै फिर्ता लिन्थे।
ओके ओके। र दार्जिलिङ लोकसभा आसनमा टोटल 16 जना क्यान्डिडेट मैदानमा छ, कुन चाहिँ स्थानमा आउँछु लाग्छ तपाईँलाई?
मलाई त प्रथम स्थानमा आउँछु जस्तै लाग्छ, किनकि जनताको मनमा अझै पनि गोर्खाल्यान्ड छ अनि गोर्खाल्यान्ड भन्ने व्यक्ति जसकोमा सेन्टिमेन्ट छ, इमोसन छ है, एज वेल एज जनताले देखिरहेको कुरा हो कि ग्राउन्ड जिरोमा खट्ने ऋषिका छेत्री मात्रै छ। भोलि एक दिनमा एमपी भएर म पार्लियामेन्टमा गएँ भने तपाईँहरूकै माझमा हुने हो। आज पनि तपाईँहरूको माझमा थिएँ, हिजो पनि म तपाईँहरूकै माझमा छु। एटलिस्ट लाइक अरू जस्तो होइन कि 15 दिन अपोइन्टमेन्ट लिएर चाहिँ उहाँहरूलाई भेट्नु जाने होइन। सो मलाई आशा छ कि प्रथम स्थानमा नै आउँछु भन्ने।
ओके, गोर्खाल्यान्डको त्यो एजिटेसन 105 दिनको जुन चाहिँ बन्द थियो, त्यो टाइममा त जेएनएलएफले पनि धेरै बाटोमै उत्रेको थियो, उनीहरू पनि सडकमा उत्रेको थियो। तर अहिले जेएनएलएफले बीजेपीलाई सपोर्ट गरिरहेको छ नि, के भन्नुहुन्छ?
हेर्नुहोस्, यो एकदम it's like a mirror है, ऐना जस्तै क्लियर छ। उहाँहरूको मुद्दा सिक्स सेड्युल हो है। जुन चाहिँ अपोजिसन पार्टी है, विमल पन्थीको मुद्दा गोर्खाल्यान्ड हो। अब यो चाहिँ कहाँ मेल खायो, मैले त बुझिनँ है। अन्त उहाँहरूले किन मिल्नु भएको उहाँहरूलाई नै थाहा होला है। अनि म कमेन्ट पनि गर्नु चाहदिनँ यो कुरामा है। जब 105 डेजको एजिटेसन भएको थियो, जति बेला हाम्रो दाजुभाइहरूलाई काँधको जरुरत थियो, हाम्रो दिदीबहिनीहरूलाई साथको जरुरत थियो, त्यो मलाई थाहा छ त्यो दृश्य अझै पनि म बाख्रीकोट जेलमा गएको, मलाई थाहा छ त्यो दृश्य जति बेला फायरिङ भएको है, किनकि हामी चाहिँ ग्राउन्ड जिरोमा थियौँ नि त। तर मैले त्यति बेला चाहिँ कुनै पनि लिडर्सलाई ग्राउन्ड जिरोमा चाहिँ देखिनँ।
त्यो गोर्खाल्यान्डको त्यो एजिटेसन, त्यो 105 दिनको जुन चाहिँ बन्द अवधिमा खालि जेएनएलएफ मात्रै थिएन, सीपीआरएम पनि त्यत्तिकै सडकमा उत्रेर काम गरिरह्यो। लास्टमा उनीहरूले, तपाईँ भन्नुहुन्छ बीजेपीले धोका दियो, बीजेपीले धोका दियो, सबैले भनिरहेको छ धोका दियो, विरोधी पार्टीहरूले भनिरहेको छ, तरै पनि लास्टमा आएर उनीहरूले नै बीजेपीलाई अहिले सपोर्ट गरिरहेको छ भने उनीहरूले ठिक गरेको छ जस्तो लाग्दैन तपाईँलाई?
हेर्नुहोस्, जुन चाहिँ सिपिआरएमको कुरा गर्नुहुँदैछ, एकदमै ओल्ड पोलिटिकल पार्टी हो, रेस्पेक्ट गर्छु। जेएनएलएफ पनि धेरै ओल्ड पोलिटिकल पार्टी हो है, उहाँहरूलाई पनि रेस्पेक्ट गर्दै जति पनि व्यक्तिहरूले बीजेपीलाई सपोर्ट गर्नुभएको छ है, उहाँहरूले कुनै लिखित लिनु या दिनु भएको छ कि उहाँहरूले सपोर्ट गरिसकेर चाहिँ उहाँले मुद्दा चाहिँ गोर्खाल्यान्डै उठाउँछ भनेर? मैले त लिखितमा त के पनि देखेन। आजको दिनमा उहाँहरूलाई सपोर्ट गर्नु नगर्नु आफ्नो आफ्नो पोलिटिकल पार्टीको भ्युज हो है, आफ्नो आफ्नो सिद्धान्तको कुरा हो। मेरो सिद्धान्तले चाहिँ के भन्छ भने, मलाई पनि अपिल गर्नुभएको थियो विमल गुरुङज्यूले, अडियो त जनताले सुनेकै होला, तपाईँहरूले सुन्नुभएकै होला, तर त्यो दिनको अडियो सुनेर त मलाई दुःख चाहिँ कहाँ लाग्यो भने, दुःखै लाग्यो त्यो दिनको अडियो सुनेर। उहाँले के भन्नुभयो, ऋषिका बहिनीले पनि सपोर्ट गर्नुपर्छ भन्नुभयो, बीजेपीलाई भन्नुभयो। मैले ध्यान एउटा प्रेस रिलिज पनि गरेको थिएँ, सायद मिडियामा तपाईँहरूले हेर्नु पनि भयो होला। कुन चाहिँ बेसिसमा चाहिँ बीजेपीलाई सपोर्ट गर्नु? म त यहाँ गोर्खाल्यान्डको लागि उत्रेको, म गोर्खाल्यान्डकै लागि मात्रै खडा भएको अनि म गोर्खाल्यान्डकै लागि मैले यो पनि भने, ठिक छ बीजेपी सरकारले मेन मेनिफेस्टोमा गोर्खाल्यान्डको मुद्दा उठाउँछ, गोर्खाल्यान्ड दिन्छु अनि हुनुपर्छ भन्ने लेख्छ भने I'm ready to support भने। तर as we all know 10 years हामीले अलरेडी गुमाइसकेका छौँ है, हामीलाई बोरामा सुताइसकेको छ। गोर्खाका सपना मेरा सपना है भनेर पहाड पस्ने मोदी सरकारले गोर्खाहरू चाहिँ विदेशी हो भनेर लालछना लगाइसकेको छ 10 वर्षमा है। अनि 10 वर्षमा एमपी फन्ड्सबाट दार्जिलिङमा के गरेको छ? 10 वर्षमा फन्ड्सले के गर्यो? डेभलपमेन्टको कुरा छोडौँ, कतिखेर चाहिँ कति बेला चाहिँ जति बेला गोर्खाल्यान्डको लागि हाम्रो यहाँ पहाडमा आगो लागिरहेको थियो, सब जनता भोकै भई भई पनि गोर्खाल्यान्डको एजिटेसन गरिरहेको थियो है, त्यति बेला बीजेपी सरकार किन एकपल्ट पनि बोलेन? किन मौन धारण गरेर बस्यो? आजको दिनमा बीजेपी सरकार आउनु सक्छ पहाडमा भने, अघि पनि मैले भन्दैछु, फेरि रिपिट गर्दैछु है, बीजेपी सरकार आउनु सक्दैछ त पहाडमा फुल सिक्युरिटीको साथमा, त्यति बेला किन आएन? त्यति बेला आएको भए आज हाम्रो यस्तो दुर्दशा या दुर्गति हुन्थेन। हामीले 13 जना दाजुभाइ दिदीबहिनीहरूलाई गुमाउनु पर्थेन, हामीले त्यो दिदीबहिनीहरूलाई त्यो सिन्दुर पुसिन्थेन। सायद त्यो व्यथा बुझ्दैन होला सरकारले, हामी चाहिँ बुझ्छौँ। हामी एउटा ग्राउन्ड जिरोमा बस्ने व्यक्ति हो, कसैको सिन्दुर पोछिँदाखेरिको कस्तो दुःख हुन्छ, कसैको छोराछोरी टुरा हुँदाखेरिको कस्तो दुःख पर्छ भनेर हामीलाई सोध्नुहोस्।
तर के अरे तपाईँले भन्नुभयो नि गोर्खाल्यान्डको उनीहरूको मेनिफेस्टोमा, बीजेपीले आफ्नो मेनिफेस्टोमा गोर्खाल्यान्डको लेखेको छैन, गोर्खाल्यान्ड उल्लेख गरेको छैन, तर उनीहरूले भनेको छ नि कि पर्मानेन्ट पोलिटिकल सल्युसन, स्थायी राजनैतिक समाधानको कुरा गरेको छ नि, के लाग्छ तपाईँलाई?
मलाई त यस्तो लाग्छ, 10 इयर्स ब्याक गोर्खाका सपना मेरा सपना है भनेर 10 वर्ष स्लिपिङ पिल्स खाएर बीजेपी सरकार बसेकै हो है। अब यो पोलिटिकल सल्युसन चाहिँ के हो? Whether that is UT, whether that is six schedule, whether that is Gorkhaland or हाम्रो मिनिमम वेजेसको पो कुरा गर्ने हो कि?
है, अर केही पोलिटिकल सल्युसन पो दिने हो कि त्यो स्टेट विदिन स्टेट हुने हो कि त्यो सेन्ट्रलसँग हुने हो कि के हो, त्यो क्लेरिफाई गरेर भन्नुहोस् न। आजको दिनमा यो क्लेरिफाई नगर्नु चाहिँ जनताले बुझ्नुपर्छ, फेरि हामीलाई बोरामै सुताएको हो। बुझ्नुहोस् तपाईँहरूले यो कुरा। आजको दिनमा पनि बीजेपी सरकारले हामीलाई जुन चाहिँ 11 जनजातिको कुरा गरेर उहाँहरूले मेनिफेस्टोमा हाल्नु भएको छ नि, बीजेपी सरकार त्यति नै हामीसँग इमान्दार भए त्यो त अस्तिको सेसनमा पास गरिसक्थ्यो। अब जुन चाहिँ यो पोलिटिकल सल्युसनको कुरा गर्दैछ, यसमा हामीलाई 5 वर्ष भुलाउने हो, आफ्टर that फेरि अर्को एजेन्डा लिएर आउँछ है। तर आजको दिनमा चाहिँ हामीले पार्टीभन्दा अलग्गै उठेर जाति हितको लागि सोच्नुपर्छ। आजको दिनमा 110 वर्षसम्म हाम्रो नेताहरूले हामीलाई अल्मल्याएर राखेको छ है। अब चाहिँ जनता सचेत भएर ब्यालेटमा चाहिँ तपाईँहरूले आफ्नो जुन चाहिँ मतदान गर्ने लाइक क्षमता छ त्यसलाई चाहिँ देखाउनुपर्छ।
ओके, भने दार्जिलिङ पहाडमा यदि राजनीति गर्नु हो भने गोर्खाल्यान्ड भन्नै पर्छ है। गोर्खाल्यान्ड भनेन भने दार्जिलिङ पहाडमा राजनीति गर्नु सकिँदैन। त्यसैले गर्दाखेरि तपाईँमाथि आरोप छ, तपाईँले पनि गोर्खाल्यान्डलाई इस्यु बनाएर नै भोट पाउनु सक्छ भन्ने यो आरोप कतिको?
हेर्नुहोस्, म as a human right activist, म नेसनल ह्युमन राइट्सको नेसनल सेक्रेटरी हुँदाखेरिदेखिकै मैले काम गरिरहेको छु। Not only for the Gorkha, for Rajbanshi, Adivasi, Koche, Meche, Boro, Bihari, Bengali जति पनि छ मैले काम गरिरहेको छु है। म as a individual Gorkha Adivasi Rajbanshi United फ्रन्टको president पनि हो है। अनि मैले आजदेखि काम गरेको होइन, म मेरो 16 वर्षको उमेरदेखिको सोसियल वर्क गरेको अनि जातिको लागि गरिरहेको छु। तर मैले भोटमा उठ्छु भनेर गोर्खाल्यान्ड भनेको होइन। आजको दिनमा मैले गोर्खाल्यान्ड भन्नु चाहिँ मेरो फ्युचर जेनेरेसनको लागि हो। आजको दिनमा मैले गोर्खाल्यान्ड भन्नुको लागि चाहिँ त्यो कन्ट्रिब्युसन चाहिँ खेरो नजाओस्, पानीमा नजाओस्, जुन चाहिँ 110 इयर्ससम्म हामीले भोग्दैका छौँ है। आजको दिनमा गोर्खाल्यान्ड हुनु भनेको चाहिँ हाम्रो एसपिरेसन हो। अनि भोट माग्नुको लागि मैले गोर्खाल्यान्ड भनेको छुइनँ, यो जनताले देखिरहेको कुरा हो।
तपाईँ कुनै एउटा पार्टीको कुनै एउटा क्यान्डिडेटको भोट काट्नुको लागि मात्रै मैदानमा उत्रेको छ भन्ने पनि आरोप छ तपाईँमाथि, कसरी स्पष्टीकरण दिनुहुन्छ?
हेर्नुहोस्, जुन चाहिँ व्यक्तिले यो भन्दैछ है, त्यो व्यक्तिहरूले बुझ्नुपर्ने हो। म यहाँ कसैको भोट काट्नु आएको होइन, म यहाँ गोर्खाल्यान्डको लागि आएको अनि म गोर्खाल्यान्डको लागि नै अगाडि बढेको। अब बिचराहरूलाई डर भएको होला, किनकि ऋषिका छेत्रीको मुद्दा एकदम स्ट्रङ छ, ऋषिका छेत्री ग्राउन्ड जिरोमा बसेर काम गरिरहेको छ, ऋषिका छेत्रीलाई जनताले ट्रस्ट गर्छ, अनि त्यही भएर एउटा इन्सिक्योरनेसमा चाहिँ त्यो फेक लाइक न्युजहरूलाई अगाडि बढाएको मात्रै हो।
ओके, भविष्यमा के पार्टी खोल्ने केही प्लान छ तपाईँको?
इनफ्याक्ट छैन।
ओके, तर एउटा यो जुन चाहिँ गोर्खाल्यान्डको इस्यु छ, यो एउटा पोलिटिकल इस्यु भएकोले गर्दाखेरि एउटा पोलिटिकल पार्टीले मात्रै यसलाई चाहिँ सफल बनाउन सक्छ भन्ने धेरैको धारणा छ, भने के भन्नुहुन्छ?
एक्ज्याक्टली, त्यो पनि म मान्छु है। गोर्खाल्यान्ड भनेको पोलिटिकल इस्यु हो अनि पोलिटिकल वेमा नै हामीले सल्भ गर्नुपर्ने कुरा हो, त्यो एकदमै ठिक कुरै हो।
तर पोलिटिकल पार्टी खोल्नु हुँदैन तपाईँ?
पोलिटिकल पार्टी खोल्दिनँ। I'm already a part of Gorkha United Liberation Front गल्फको है। अनि योपालि चाहिँ पार्टीलाई असाइड राखेर एज अ इन्डिपेन्डेन्ट क्यान्डिडेट अगाडि आएको रिजन चाहिँ हामीले हाम्रो फ्ल्यागलाई असाइड राख्नुपर्छ, पार्टीलाई असाइड राख्नुपर्छ, आइडियोलोजीलाई पनि असाइड राख्नुपर्छ। ओन्ली वान थिङ हाम्रो डेस्टिनेसन छ, त्यो डेस्टिनेसनलाई चाहिँ टार्गेट बनाएर हामीले हिँड्नु सक्यौँ भने चाहिँ डेफिनेटली गोर्खाल्यान्ड हुन्छ भन्ने सोचले चाहिँ म आज अगाडि आएको हो।
यो पालिको तपाईँ के अरे लोकसभा इलेक्सनमा तपाईँ आफै मैदानमा हुनुहुन्छ, तपाईँ आफै खटिरहनु भएको छ, घर घर डुल्नु हुँदैछ, जनसभा गर्ने पर्मिसन पाउनु भएको छैन। भने पोलिटिक्स गर्नु है कतिको साह्रो, कतिको महँगो लाग्दैछ तपाईँलाई?
हेर्नुहोस्, आजको दिनमा मैले यहाँ पोलिटिक्स गर्नुको लागि, राजनीति गर्नुको लागि चाहिँ म मैदानमा उत्रेको होइन। आजको दिनमा म मेरो जातिलाई उन्मुक्ति गर्छु भन्ने भावनाले चाहिँ अगाडि आएको है। अनि यसमा विघ्न बाधाहरू त धेरै आउँछ है, कसैले धम्की दिन्छ, कसैले लाइक घरमा अफर पठाउँछ, त्यस्तो कामहरू भइरहेको छ है। तर मेरो एउटै सोच छ है, 105 दिनको एजिटेसनको बादमा जस्तो प्रकारको मैले माहौल देखेँ, जस्तो प्रकारको मैले परिवेश देखेँ, जस्तो प्रकारको हाम्रो मान्छेहरूमाथि भएको अट्रोसिटी सप्रेसन देखेँ, अझै पनि फल्स केसमा ट्याग गर्ने कामहरू भइरहेको छ है। देख्दाखेरिको चाहिँ yes, I can be the one जसले चाहिँ जातिलाई उन्मुक्ति गराउन सक्छ, जसले चाहिँ बन्दगी आमालाई फर्काएर ल्याउन सक्छ भन्ने त्यो निष्ठा राखेर चाहिँ म अगाडि आएको हो। अनि टफ त डेफिनेटली छ, बट नथिङ is impossible.
महँगो छैन त्यस्तो पोलिटिक्स?
मलाई लाग्दैन छ जस्तो, किनकि जस्तो प्रकारको लाइक परिवेश मैले देखेको छु है, अब अरूको नजरबाट म भन्नु सक्दिनँ है, मैले देखेको चाहिँ स्पेसली यो पालिको जुन चाहिँ मैले युथहरूलाई देखेको है, युथहरूकोमा चाहिँ यस्तो जोस छ कि मेरोमा आएर भन्छ, दिदी हामी तपाईँलाई एभ्री वेमा सघाउनु रेडी छौँ। गाउँ गाउँ बस्ती बस्तीबाट हाम्रो फेसबुक मार्फत है, युट्युब मार्फत हेरेर पनि उहाँहरू अगाडि आउँदैछ। अनि उहाँहरूको भनाइले चाहिँ म अझै बुस्टअप हुँदैछु। उहाँहरूले भन्छ, दिदी गोर्खाल्यान्ड चाहिँ तपाईँलाई मात्रै चाहिएको होइन, गोर्खाल्यान्ड चाहिँ हामीलाई पनि चाहिएको हो, अनि हामी हाम्रो आफ्नै पकेट खर्च निकालेर चाहिँ हामी तपाईँलाई सघाउँछौँ भन्ने सोच आउँदैछ भने that is not tough for me, it is giving me more हुन्छ नि, अब more and more power to me.
Okay, फेसबुकतिर तपाईँलाई जस्तो प्रकारको सपोर्ट पाउनु हुँदैछ, ग्राउन्ड रियालिटी के लाग्छ तपाईँलाई, माने कतिको अन्तर छ जस्तो लाग्छ?
फेसबुकमा मैले जस्तो सपोर्ट पाइरहेको छु त्योभन्दा बेसी मैले ग्राउन्डमा पाइरहेको छु है। म every GP wise, booth level wise पहिला पनि खटेकै हो, अहिले पनि म गएर भिजिट गर्ने, लाइक डोर टु डोर गएर मैले एभ्री इन्डिभिजुअललाई भेट्ने मैले प्रयासहरू गरिरहेको छु। अनि फेसबुकभन्दा धेरै बेटर, लाइक 99.9% बेटर रेस्पोन्स चाहिँ मैले ग्राउन्ड जिरोमा पाइरहेको छु।
तपाईँको अगाडि, तपाईँ पब्लिकको अगाडि जानु बित्तिकै उनीहरूले कुनै के अरे नेगेटिभ रियाक्सन त गर्नु सक्दैन कसैले पनि, त्यो मात्रै भएको त होइन?
सायद त्यो मात्रै भएको भए हामीले कुनै पनि गाउँमा एउटा सभा गर्दाखेरिको हामीले पैसा दिने कामहरू गर्दैनौँ है। हाम्रोमा कुनै कम्पनीको पैसा छैन, एज वेल एज न हामी सेन्ट्रल गभर्मेन्टले फन्ड दिन्छ न स्टेट गभर्मेन्टले फन्ड दिन्छ, हामी जे गर्दैछौँ इन्डिभिजुअलले नै गर्दैछौँ है। अनि उहाँ त्यहाँ गएर उहाँहरूले आफ्नो गोजीबाट खर्च गरेर हामीलाई त्यहाँ बोलाएर मिटिङ गर्नु भनेको सायद त्यो देखावटी होइन जस्तो लाग्छ मलाई है। मैले आजको दिनमा हजारवटा गाडीलाई गाडी भाडा दिएर बोलाउनु, लन्च कुखुराको मासु र भात खिलाउनु, त्यसलाई चाहिँ देखावटी भन्छ। मलाई जो जतिजना व्यक्तिले बोलाउनु हुँदैछ त्यो चाहिँ बाई हार्ट सपोर्ट हो जस्तो लाग्छ मलाई चाहिँ।
ओके, अहिलेसम्म तपाईँलाई कुन कुन पार्टी या सङ्घ संस्थाहरूले सपोर्ट गरिरहेको छ?
अहिलेसम्म नन पोलिटिकल अर्गनाइजेसन्स त धेरैले सपोर्ट गरिसक्नु भएको छ है, एज वेल एज एउटा ठुलो सङ्घ, दुईवटा ठुलो गुटले पनि हामीलाई सपोर्ट गर्नुभएको छ, जसमा एउटा आदिवासीको गुट छ है, जसले मोर अबाउट प्लेन्समा 4.5 लाख जस्तो भोटर्स छ, झारखण्ड मुक्ति मोर्चा एज आदिवासी विकास परिषद नर्थ बेङ्गल जोनले चाहिँ हामीलाई सपोर्ट गर्नुभएको छ।
ओके, र यहाँलाई यो चुनावको लागि शुभकामना र तपाईँको आफ्नो सन्देश पब्लिकलाई के भन्न चाहनुहुन्छ?
Thank you so much, मलाई यस बोलाइदिनु भएकोमा है तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै म जनता सामु एउटै अपिल गर्न चाहन्छु। हाम्रोमा कुनै कम्पनीको पैसा छैन, हामी कुनै सेन्ट्रल गभर्मेन्ट अनि स्टेट गभर्मेन्टको फोर्स पनि होइन जो हामीले छन् छन् पैसा बाँडेर गाडी भाडा दिएर तपाईँहरूलाई हाम्रोमा बोलाउनु सक्ने हाम्रोमा अवस्था पनि छैन। तर हाम्रोमा एउटै कुरा छ, त्यो चाहिँ हो जाति उन्मुक्ति गराउँछु भन्ने कुरा। अनि त्यसमा हामी एज अ युथ एकदमै निष्ठा भक्तिपूर्वक नै हामीले त्यो कामहरू गरिरहेका छौँ। हाम्रो कामहरू तपाईँले देखिरहनु भएको छ। अनि म तपाईँलाई यहाँबाट अपिल गर्न चाहन्छु, जुन चाहिँ हाम्रो बुलेटको बेथा चाहिँ तपाईँले ब्यालेटमा देखाइदिनुहोस् अनि चक्कीमा भोट हालेर मलाई एकदमै बहुमूल्य भोटले नै जिताइदिनुहोस् भन्ने नम्र निवेदन गर्दै जय गोर्खा।
र दार्जिलिङ टिभीको तर्फबाट यहाँलाई जितको शुभकामना दिँदै यहाँको यो डोर टु डोर क्याम्पेन चलिरहेको छ, यस्तो बिजी सेड्युलमा पनि यहाँले हामीलाई समय दिनुभयो, यसको लागि ऋषिका छेत्रीज्यूलाई धेरै धेरै धन्यवाद।